महेश बस्नेतको टिप्पणीपछि हाम्रो एक्स प्रधानमन्त्रीको पनि एउटा यो सुन्नु है कुरा।
दमक सफा नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ। उहाँ त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा उहाँले खोइ यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन।
होइन के धनुषा र महोत्तरीबाट कस्तो टाइपको सफा हो के दमक? धनुषा र महोत्तरी कस्तो टाइपको फोहोर हो के? मान्छे फोहोर हो कि ठाउँ फोहोर हो त्यो खुलाइदिनु पर्ने हो। र के गोइठा बाल्न सिकाइदिन्छु भन्न के खोजेको के पहिला स्पष्ट कुरा गरिदिनु के भन्नु के। र कुरा रह्यो बालेन शाहको। बालेन शाह त्यो मधेसीको छोरा, उहाँ जन्मदेखि नै काठमाडौँ बस्दै आएको हो। र यहाँ के हो टिक्की टिप्पणी, यसको अर्थ के हो, प्लिज यसलाई क्लियर गरिदिनु होला। कि दमकका मान्छेहरूलाई यो भन्नु भइरहेछ कि बालेन भनेको मधेसको छोरा हो, मधेसी छोरालाई प्रधानमन्त्री बनाउनु हुँदैन, भोट दिनु हुँदैन, त्यो सन्देश दिन खोज्नु भइरहेछ के हो, यसको अर्थ के हो, क्लियर गरिदिनु होला एकपल्ट। एउटा प्रधानमन्त्रीको पदमा गइसकेको मान्छेबाट यस्तो टाइपको टिप्पणी अलिकति पनि सुहाएन है। अब यो चिजको रिगार्डिङ तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला। धन्यवाद।